सम्पूर्णमा नमस्कार छ। अनि हजुरहरू सबै स्वस्थ हुनुहुन्छ होला भन्ने आशा राखेकी छु। म पनि स्वस्थ छु, आरामै छु। अनि आज चाहिँ म हजुरहरूलाई यहाँ के के लगाएको छ, के के सब्जी लगाउन सकिन्छ विदेशमा पनि, अनि कसरी मोल बनाउन सकिन्छ, के के लगाउन सकिन्छ भनेर देखाउने छु। हजुरहरू हेरिदिनु होला।
तरकारीका बुट्टा जति सबै जम्मा गरेर यसरी पुर्याउनु पर्नेछ।
यसरी सब्जीको सबै।
अनि त्यसपछि यति राम्रो मूल बनेर आउँछ, पत्तापत्ती सब हालेर पाउन सक्नुहुनेछ। गरी तरकारी खान ल्याएको रोपिदिएको उम्रिरहेछ। घरमा खान ल्याएको मेवा रोपिदिएको यति राम्रो भएको छ बुटो। अनि त्यसै गरी सजुनको बुटो छ, यो तरकारी पनि खान हुन्छ, काँचै पत्ता पनि खानु हुने एकदम राम्रो गर्छ। अनि करी पत्ता पनि रोपेका छौँ, यति राम्रो भएको छ। योमा चाहिँ हामी सबै यही मल हाल्ने गर्छौँ। करी पत्ता यति राम्रो भइरहेछ। अनि तुलसीको बुट्टा रोपेका छौँ। अनि त्यसै गरी यहाँ फलाएको छ कागती, यति राम्रो गरी फलाइराखेको छ। अनि अदुवा पनि रोपिदिएको छु। तरकारी खान ल्याएका जुन उम्रेका हुन्छन् त्यसलाई रोपिदिने गर्छु, यो पनि राम्रो भइरहेछ। यहाँ पनि फेरि तुलसीको बुटो नै उम्रिरहेको छ। यहाँ चाहिँ काँडाका बुट्टाहरू सबै फुलका बुट्टा, फुल, तरकारी बाली सबैमा त्यही मल हाल्ने गर्छौँ। त्यही भएर यति राम्रो हुन्छ, त्यसले पुरा राम्रो गर्छ मलले, बाहिरको केही हाल्दैनौँ। यसरी लगाइएको छ सबै घर वरिपरि सबैतिर। अनि यी सबमा मल हाल्ने गर्छौँ। घरदेखि यति राम्रो भ्यू देखिएको छ। आजको मौसम चाहिँ एकदम धुम्म धाम्म भइराखेको छ साथीहरू। अनि यी सब चाहिँ मलको कमाल हो साथीहरू। यसरी मल हाल्ने गर्छौँ। फुलका बुट्टा यसरी लगाइएको छ सबैतिर। कुहिएको टमाटर हालिदिएको थिएँ, यति राम्रो उम्रेको छ। यहाँ चाहिँ ज्वानोको बुटो छ साथीहरू, भइराखेको छ। अस्ति भर्खर जराले गोड्नु।